बाराको सिमरामा बिहिबार भएको झडपमा 6 जना प्रहरी र 4 जना जेनजी कार्यकर्ता घाइते भएका छन्। प्रहरी पक्षका घाइतेहरूमा 2 जना निरीक्षक समेत रहेका छन्। भिड व्यवस्थापनको क्रममा ढुङ्गा प्रहार, धक्का मुक्की र अराजक व्यवहारका कारण उनीहरूलाई चोट लागेको हो। जेनजी समूहतर्फ घाइतेहरूमा लीलाहरि सापकोटा, श्री चौधरी, सन्देश घिमिरे र निशान श्रेष्ठ रहेका छन्। तीमध्ये सन्देश घिमिरे र निशान श्रेष्ठको अवस्था गम्भीर देखिएकाले तत्काल नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्ज रिफर गरिएको छ। जेनजीका सम्राट भनिने साइकुल उपाध्यायले प्रदर्शन रोकिएको बताए र प्रशासनसँग भएको सहमतिको आधारमा शुक्रबार औपचारिक वार्ता हुने जानकारी दिएका छन्।
समाधि कुरा हुँदैछ, उहाँलाई समातेर दुईटा वडा समातिसक्नु भएको छ र अरूलाई समाति जारी नै छ। अहिले अरविन्द शाहलाई समातिसकेपछि हामी वार्तामा जान्छौँ होइन, र हाम्रो आन्दोलन सकियो भन्ने चाहिँ छैन, सबैजना थुनेपछि मात्र सकिन्छ हाम्रो आन्दोलन। स्थगित हुन सक्छ तर आन्दोलन सकिँदैन, किनभने आज पनि मेरो साथीहरू घाइते भएको छ, एकदम गम्भीर घाइते भएको छ होइन। त्यो कार्यहरूलाई हामीलाई हेर्छौँ होइन, ऊ एकदम नाजुक स्थितिमा छ, त्यही भएर हामी कसैलाई यो छोड्ने चाहिँ हुँदैन। उनीहरूलाई कारवाही पुरैलाई कारवाही भएपछि मात्र हाम्रो सम्पूर्ण तरिकाले यो आन्दोलन सकिन्छ। अहिलेको लागि चाहिँ हामी वार्तामा गएर केही हिसाबले कुरा गरेर स्थगित मात्रै गर्न सक्छौँ, आन्दोलन सकिया चाहिँ छैन।
स्थानीयका अनुसार झडप सुरु हुँदा सयौं युवाहरू सडकमा उत्रिएर प्रहरीमाथि आक्रामक हुँदै ढुङ्गा प्रहार गर्दै अघि बढेका थिए। सो क्रममा जेनजी कार्यकर्ताले प्रहार गरेको ढुङ्गाले आफ्नै साथीलाई लाग्दा 4 जना जेनजी समेत घाइते भएका छन्।
यताउता भइरहेको थियो, अब मलाई चाहिँ अगाडिबाट लाग्यो, दुईपट्टिको भएर मलाई अगाडिबाट लाग्यो।
कसले हानेको हो?
अब अगाडिपट्टिबाट म सबसे अगाडि थिएँ, अब अगाडि पुलिस नै थियो, अगाडिबाट आएर लागेर म पछाडि घुमेको हो।
पुलिसले हानेको कि अगाडि भएको मान्छे कसरी लाग्यो?
अगाडिबाट त पुलिसले त हो नि, अरू त को छ र, अगाडि त पुलिसै थियो।
हुन त केही भएको होइन, उताबाट लठीचार्ज हान्ने बेला होइन, यताबाट नि ढुङ्गा हान्ने बेला, अनि हामी भाग्ने कार्यक्रममा उता पछाडिबाट ढुङ्गा हान्नेले चाहिँ टाउकोमा लागेको हो।
ए।
जिल्ला प्रशासन बाराले सुरक्षा अवस्था नियन्त्रणमा राख्न बिहिबार दिउँसो 1 बजेदेखि राति 8 बजेसम्म कर्फ्यू आदेश जारी गरेको छ। कर्फ्यू क्षेत्रमा सिमरा चोक, पथलैया, परवानीपुर, औद्योगिक करिडोर तथा आसपासका स्थानहरू समेटिएका छन्। जेनजीको प्रदर्शन स्थगित भए पनि उग्र समूहको गतिविधि र सम्भावित हिंसाका संकेतले प्रहरी प्रशासनलाई सतर्क बनाएको छ। प्रहरी घाइते हुँदा समेत सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन लागि परेको प्रहरीको भनाइ छ।
पथलैया वीरगञ्ज सडक खण्डको सिमरा चोकमा जेएनजी युवाहरूले सडक अवरुद्ध गरेर बसिरहेको अवस्था थियो भने प्रहरीलाई 81 युवाहरूले ढुङ्गा प्रहार हुँदा 6 जना प्रहरी सामान्य घाइते भएको अवस्था छ। तथापि पनि प्रहरीले संयमित भएर शान्ति सुरक्षाको काम गर्दै आइरहेको अवस्था।
यस अवधिमा केवल अति आवश्यक कामका लागि घर बाहिर निस्कन अनुमति दिइएको छ भने स्थानीयले शान्ति सुरक्षा कायम गर्न माग गरेका छन्। तर स्थानीयले शान्ति कायम नभएको गुनासो गरेका छन्।
अब व्यवसायीलाई घाटा त नपर्ने कुरै भएन, सबै अब रोड सुनसान छ, व्यापार व्यवसाय चौपट छ हैन। अब यो प्रकारको घटनाले चाहिँ अलिकति यो जितपुर सिमरालाई भनौँ न यो मधेसकै अलिकति अर्कै हिसाबले गइरहेको स्थिति छ। यसलाई चाहिँ अब सबै पक्षले मिलेर ध्यान दिनुपर्छ। देशको अहिलेको अवस्था चाहिँ, देशकै अवस्था चाहिँ अलिकति शान्तपूर्ण रूपमा अगाडि बढ्नुपर्छ। त्यसो भयो भने अब चुनाव पनि आइरहेछ होइन, चुनाव पनि हुनुपर्छ। त्यस कारणले गर्दाखेरि सबै पक्षले बुझेर संयमित भएर हामी त के भन्छौँ, निजी क्षेत्रमाथि भएको जुन प्रकारको हस्तक्षेपहरू छ सबै पक्षबाट भएको, सरकार पक्षबाट सबै पक्षबाट, त्यो चाहिँ व्यवसायीको मनोबल खसाउने टाइपको चाहिँ भइरहेछ, त्यो हुनुहुन्न भन्ने पक्षमा चाहिँ छौँ।
सुरक्षाकर्मीहरूले संवेदनशील स्थानहरूमा घेरा कडा गरेका छन्। प्रहरी र सशस्त्र प्रहरी बललाई प्रमुख चोक चोक, विद्यालय, बजार क्षेत्र, औद्योगिक मार्ग र भिड सम्भावित स्थलहरूमा परिचालन गरिएको छ। प्रशासनले कर्फ्यू उल्लङ्घन गर्नेहरूमाथि कडाइका साथ कारबाही गर्ने चेतावनी दिएको छ।
र प्रहरीले शान्ति सुरक्षाको हदैसम्मको प्रयास गर्दै पनि छ। कहिले यताबाट उता लखेटिने, कहिले उताबाट यता लखेटिने गर्दै गर्दा यो सडक जाम र आम जनतालाई भएको असुविधाप्रति ध्यान दिँदै स्थानीय प्रशासनले अहिले 1 बजेदेखि फेरि 8 बजेसम्म कर्फ्यू लगाएको घोषणा गरेको छ र त्यसबाट केही स्थिति सामान्य हुँदै गइरहेको देखिए पनि समग्रमा अहिले स्थिति शान्ति सुरक्षा पूर्ण भइसकेको भन्ने अवस्था छैन।
सुरक्षा दृष्टिकोणबाट सामाजिक सञ्जालमा फैलिएको पुरानो भिडियो र भ्रामक सामग्री पनि चुनौतीपूर्ण कारकको रूपमा देखिएको प्रशासनले जनाएको छ। भ्रामक सूचना, अफवाह र पुराना भिडियोले वास्तविक सुरक्षा अवस्था कमजोर पार्न सक्ने र उग्र भिडन्तको जोखिम बढाउन सक्ने भन्दै संवेदनशील अवस्थामा यस्तो सामग्री फैल्याउने व्यक्तिहरूको पहिचान र नियन्त्रणका लागि कानूनी प्रक्रिया अघि बढाइसकेको इलाका प्रहरी कार्यालय सिमराका प्रमुख प्रहरी नायब उपरीक्षक वेदप्रकाश जोशीले बताए।
जितपुर सिमरा उपमहानगरपालिका 2 सिमरा चोकमा भएको झडपपछि वीरगञ्ज पथलैया औद्योगिक करिडोर सडकमा जेनजी प्रदर्शन जारी छ। प्रदर्शनकारीले झडपमा संलग्न व्यक्तिहरूको कारबाही नहुँदासम्म सडक प्रदर्शन जारी राख्ने चेतावनी दिएका छन्। यसै क्रममा बारा प्रहरीले किटानी जाहेरीका आधारमा 2 वडा अध्यक्षलाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका मध्ये जितपुर सिमरा 2 का 40 वर्षीय धनबहादुर श्रेष्ठ र जितपुर सिमरा 6 का 34 वर्षीय कैमुद्दिन अन्सारी रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट इन्दिप कोइरालाको रिपोर्ट।